Hello guys, welcome back my YouTube channel. तपाईहरुलाई स्वागत छ अनि नमस्कार पनि छ। यो आज चाहिँ नयाँ भिडियो लिएर आउनेवालामा छु। पुरा नयाँ भिडियो नयाँ खालको छ कि, त्यही भएर तपाईहरुले हेरेर साथ दिनु होला। हाम्रो चाहिँ घरदेखि निक्लिसकेको अवस्था छ, अब बाटो लाग्दैछौँ। अहिले चाहिँ कति बज्यो भने 1:30 ठ्याक्कै भएछ। हामी चाहिँ नाइट के भन्छ क्याम्पिङमा लागिसकेको छौँ। हाम्रो पार्टनर यता छ, मान्छे र ब्याग लगभग अलिकति उता फर्किँदैन त।
हेलो गाइस, यत्रो मात्रै छ, यहाँ चाहिँ पुरै बन्दोबस्त छ सामानहरूमा छ साथीहरू। ल भिडियो हेर्नको लागि तयारी बस्नु होला।
भित्र ल भिडियो आउँदैछ, त्यही भएर तपाईँहरूले कमेन्टमा कस्तो छ के छ भनिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला है त। यति भन्दै अब छोटो छोटो भ्याएसम्म भिडियो गर्ने हो, नभ्याएको त के गर्नु र, गाह्रो छ। पानी आउला जस्तो। यस्तो बर्खामा पनि हामी क्याम्प्याङ हान्दिँदैछौँ। त्यसको लागि सबैले के भन्नु, शुभकामना दिनु होला होइन।
तपाईँहरूको लागि हामी मिहिनेत गर्दैछौँ,
तपाईँहरूलाई देखाउनुको लागि मेहनत भरपुर रूपमा गर्दैछौँ। अब कतिसम्म दुःख पाइन्छ या सुख पाइन्छ थाहा छैन, भरे नै थाहा हुन्छ।
भरे नै थाहा हुन्छ। तपाईँले भिडियो नै
भिडियोलाई हेर्दै जानु होला। Let's see video. ल है गाइस, हामी चाहिँ गोरुवालेमा बाइक बिसाइराखेर हिँडिँदैछ। अवस्था चाहिँ एकदम नाजुक छ। बाइकबाट आउँदा चाहिँ अति नै बिजोक बाटो, लास्टै बिजोक रहेछ। तर जिन्दगीमा फर्स्ट टाइम यस्तो राइड पनि गरेको थिएँ। फेरिमा बाइकै उडे जस्तो लाग्यो यार, गाह्रो छ। हाम्रो साथीहरू चाहिँ यता छ। अब गुरुवालयदेखि हिँड्दैछौँ, कति बेला पुगिन्छ थाहा छैन। ल अब गाडीको चाहिँ बाइकमा चाहिँ भिडियो गर्नु पाइएन, धेरै नै बिजोक बाटो। यो धेरै राम्रो बाटो हो। यो चाहिँ उँधो उँधो चाहिँ लास्टै यही ठाउँ जस्तै मात्रै कहाँबाट कुदाउने के गर्ने, बिजोक छ यस्तो छ। अनि यस्तो ढुङ्गाहरू बिच बिचमा छ, गाह्रो छ। हामी अगाडि बढ्दैछौँ, भिडियोलाई हेरेर साथ दिनु होला। बाइकको चाहिँ गर्नै पाइएन, हामी नै बेपत्ता बिजोक भइयो। त्यसमा चाहिँ क्षमा प्राप्ति छौँ। यहाँ चाहिँ फोटो सुट हुँदैछ। हामी चाहिँ देउरालीको उकालो लाग्ने क्रममा छौँ। हवस्, सो गाइस, हामी चाहिँ यस्तो
आउन मलाई
चिन्टापु अरे प्रवेश के लेखेछ र बसाइ यस्तो यस्तोमै हुन्छ लगभग। पर्दल त्यहाँ उ थियो, चिसो चिसो थियो। सो गाइस, हामी चाहिँ थोरै खाजा खाएर जाने भन्नु सल्लाह भएर हामी देउरालीमा बिसाइरहेका छौँ हामी सबै। सो गाइस, उकालो चाहिँ निकै नै उकालो रहेछ, नाकै ठोकिने। हामी जाँदैछौँ, हाम्रो हिँडाइलाई कन्टिन्यू दिँदैछौँ। अब कति बेला पुगिने हो थाहा छैन। अब मेरो चाहिँ हालत यस्तो छ, फेरि हाम्रो चाहिँ बुट पनि खतरा छ।
यस्तो छ, पुरा अर्ग्यानिक रुटमा आइएको छ, त्यही भएर निकै रमाइलो हुन्छ होला। केही मौसमले उ गरे पनि, कुहिरो लाग्यो भने रमाइलो हुन्छ जस्तो छ। हाम्रो यात्रा चाहिँ कतिसम्म हुने हो हेर्दै जानु होला। हामी चाहिँ अघि नै भन्नु पर्ने कुराहरू पनि बिर्सी गइएछ। खाजा खाएर उकालो लागिएको हो। त्यस्तै छ यो गरेर फेसबुक बाइक पनि जान्छ कि हो। यो ढुङ्गा चाहिँ लास्टै मन पऱ्यो क्या मलाई। त्यो त पुरै लामो रहेछ त, यहाँदेखि सर्टै परेसम्म एउटै ढुङ्गा। कति कति फुट? ए 2 मिटर छ।
एउटै ढुङ्गा
अँ
2 मिटर लामो छ।
यो पनि लामै राखेको रहेछ। आम्मो हेर कहाँदेखि भेट्यो नि यस्तो ढुङ्गाहरू यार।
यताको थिएन नि त यो ट्राकिङहरूको।
अँ ए
यताको आएको भए कहाँ यस्तो लाग्छ।
गाइस हामी चाहिँ होम डाँडा आइपुगेको छ। होम डाँडाहरू मन्दिर पनि रहेछ। हामी चाहिँ के हो 29 कति हो 29,000 मिटर माथि आएको हो कि के हो त्यसको के मैले बुझिनँ। तपाईँहरूले बुझ्नुभयो भने भनिदिनु होला। अनि हामी चाहिँ हाम्रो यात्रालाई कन्टिन्यू गर्दै गइरहेको छौँ। अहिले चाहिँ एकदम कुहिरो लागेर बिजोग अवस्थामा छ। हुनु पनि हामी पनि अलिकति केही नयाँ कन्टेन्ट खोज्दै हिँडिरहेको। अब सधैँ चैत वैशाखमा त जो मान्छे नै आउँछ नि भन्ने भनाइमा अनि हामी चाहिँ बर्खामै आइदिएको। यसको लागि तपाईँहरू के भन्नुहुन्छ त? बर्खामा पनि कस्तो हुन्छ त हाम्रो भिजिट भन्नेमा चाहिँ हामी गइरहेको छौँ। अब कस्तो हुँदो रहेछ हाम्रो यात्रा, हामी डाँडै डाँडा हिँडिरहेको छौँ। सो यो खुल्यो भने चाहिँ धेरै राम्रो। यो डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा हिँड्दाखेरि चाहिँ धेरै रमाइलो पनि ठाउँहरू पनि देखिने रहेछ जस्तो लाग्यो मेरो भित्रभित्र मनमा चाहिँ। त्यही भएर अब हामी जाँदैछौँ है त। Guys, let's see video. ओह्राली लागेको हरेको छ्यालो नदेखेसम्म पनि देखु झै भयो। छ्याल गर मायाले, छ्याल गर कुहिरोले, छ्याल गर कुहिरोले, छ्याल गर कुहिरोले। यस मेरो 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 अनुभव मेरो सोचाइमा पनि यतै हो कि भन्ने चाहिँ लागिरहेछ। ए जोरपोखरी अरे यहाँ अब यताबाट जाने हो कि यस्तो छ बाटो कता हो? उनका सिन्नुभयो देखाओ भन्थ्यो। So guys, let's video.
त्यो एउटा के पो एउटा त्यो पत्रिका ऋषि धमला जस्तो कुद्नुपर्छ क्या फेरि।
So guys, हाम्रो चाहिँ चौरी पनि भेटिसकेको छ होइन। हाम्रो
यही आज हाम्रो
लास्टै डेन्जर यार,
नयाँ कन्टेन्ट।
कत्रो फुलिएको नबिच्काऊ है केटा, कत्रो फुलिएको यार। हेर्न सक्नुहुन्छ चौरी चाहिँ। आउँदा केटा छिटो आऊ। चौरी चाहिँ यस्तो हुँदो रहेछ। बसेको छ नि केटा हो कसम। भट्याक भट्याक
यस्तो गरेर म
भट्याक भट्याक गरे यार। सो गाइस, कसम मलाई मुटुले ठाउँ छोड्यो।
मुटुलो ठाउँ छोडा गाइज।
आम्मो कसम।
अहिले चाहिँ हामीलाई चाहिँ चौरीले खेलेको छ। आया पोजिसनमा बसिरहेको थियो है,
अनि त्यो
झन् पर्खी पो रहेको छ। अब फोटो खिचेको नि।
अब के हो कसम, यो म्याट बजेको छु नि त नि आयो जस्तो लाग्दैछ यार।
म त यसरी पर्खिहाल्थेँ नि।
हुन्छ नि जामाले यार। कहाँदेखि आएको यो? वनकै त होइन होला।
म्याट गुरुको
आउँदैन आउँदैन आए
यो माथि घुर्नु मात्रै आएको रहेछ नि।
कस्तो त्यो त नि म्याट बद्दा अनि कस्तो गुरुरु गरेर सुन्छु। तर हामी नभाग्नु चाहिँ पर्थ्यो है केटा हो। अनि यार अनि सोधेर आएको भए होइन, झ्याप्पै झ्याप्पै आयो भने नि जामा पाँच छ भाइले त उ गर्नु पऱ्यो नि त यार, रोक्नु पऱ्यो नि त, केही न केही लाउनु पऱ्यो नि त। कसम।
बडा पर्खी कसो भने
सो गाइज कस्तो छ मलाई। सो गाइज हामी चाहिँ एकदम बढी के पो चौरीले झन्डै खेदायो, झन्डै खेदायो भन्दा नि पुरा एम लिएर चाहिँ बसिरहेको थियो। हामी जब काटिनु आँट्यो तब चाहिँ उसले भाडाक बुडुक गरेर आयो जस्तो गरेर के, त्यही भएर आम्मा मुखु फुलिएर आयो क्या। धेरै नै लास्टै धेरै नै कुद्यो। अनि हाम्रो म्याट बोक्ने सुमन सोझे सुमनले चाहिँ यस्तो यो उतिर भाराक भुरुक गर्यो क्या। अनि त्यो भाराक भुरुक गर्दा चाहिँ त्यो चौरी नै आयो जस्तो लाग्यो क्या। आम्मो चौरीको याक होला यार, पुच्छारहरू जिउहरू फुलाएर एकदम खतरा तरिकामा बसिरहेको थियो। सो गाइज हामी चाहिँ उमा पनि आइसकेको छौँ। के पो यो हाम्रो क्याम्पमा पनि आइसकेको छौँ। त्यही भएर अब हाम्रो सुत्ने उठ्ने हाम्रो वासस्थान चाहिँ यही हो यस आजको। त्यही भएर
चौरी चाहिँ यस्तो एम कसेर बसेको छ।
कस्तो
न केटा आइज भन्छु, फोटोमा खिची बस्छ।
पुछार उठाएर जिउ फुल्लाएर बसिरहेको थियो क्या।
बसिरहेको छ।
हाम्रो चाहिँ आगो बल्दैछ, हामी चाहिँ दाउरा खोज्दै पानी ल्याउनु जानुपर्ने भइरहेछ। त्यही भएर हामी लागिसक्यो दाउरा र पानी ल्याउनलाई। हामी लगभग अब अहिले कति बज्यो, 5 बजेर 57 मिनटमा छेन्टापुकको केही तल्लो स्टेपमा पुगिसकेका छौँ। अब हामी चाहिँ यो जुन हामी टप्पुबाट आउने बाटो चाहिँ यो थियो, तर हामी यता गोरुपानी के अरे गोरुवालेबाट आइयो, यिनीहरू होला गोरुवालेबाट आइयो। त्यही भएर चाहिँ हामी अलिकति चौरी पनि देख्न पाइयो। त्यही भएर ए तिनीहरू नयाँ जानु लागेको। सो गाइज हाम्रो चाहिँ यहाँ काटीकुटी पनि चल्दैछ,
मैले धेरैवटा काटिसकेँ को लागि
चट्ट आलु, यता मिक्सचर अरे, अनि
चटपट। यो चाहिँ मासुको लागि, यो चाहिँ मासुको लागि, यो पनि मासुको लागि र भोलि बिहानको लागि।
यो मासुको लागि
अनि यो मासु हाम्रो सुँगुरको मासु देखाइदिउँ। यहाँ सेकुवा खाने ठिक छ,
सुँगुरको मासु छैन बसेर ठिक छ।
देखाइदिनु होला एकदम। यहाँ चाहिँ
हाम्रो सेकुवा मास्टर यता हो होइन।
आजको हाम्रो पापा भनेको आमा भनेको
हामीले चाहिँ दाउरा स्टोक गरिसकेको छौँ। यता पनि स्टोक गरेर पुरा यो बाहिरबाट केही आउनेलाई ढोका बन्द गरिदिएर हाम्रो यता छ म्याट स्याट सबै। अब मेरो सर्ट त बिजोग भएछ, यत्तिको मात्रै झिल्का उठ्दैछ। यहाँ यो कसै सम्बन्धित निकायले हेऱ्यो भने एउटा टोइलेटको चाहिँ आवश्यक देखेँ मैले। साह्रै टोइलेट व्यवस्थापन गरिदियो भने चाहिँ धेरै राम्रो, तर टिस्यु भए पनि हुन्छ।
सो गाइस यहाँ चाहिँ दाइले यस्तो दामी सेकुवा बनाउँदैछ नि। अनि यता हाम्रो महादेव दाई, यता बुसमान, हाम्रो बान्ता भ्लग्स, यता हाम्रो भरत राई युट्युब च्यानलमा छ। अनि यता प्रज्वल होइन, सुजन अनि म। हामी चाहिँ एकदमै जङ्गलभित्र छौँ। यता केही देख्दो छैन, यता यसो यस्तो ठाउँभित्र चाहिँ हामी बसेर चाहिँ क्याम्प गरिरहेको छौँ। अनि लेजर लाइट त्यहाँ तल छ, पहिला चेक गरेर कता बल्छ ल, छैन आएको छैन हो। यस्तो छ मुटु भन्ने चाहिँ ठाउँमा छैन होइन, यस्तो छ उपर।
सो गाइज, हामी चाहिँ खाने कार्यक्रम हुँदैछ होइन, अब सेकुवाहरूको व्यवस्था हुँदैछ।
खानेकुरा त कति रहेछ रहेछ।
हाम्रो यो त चिन्दैन होला फेरि, अर्ग्यानिक हो, तर यो धुवाले लास्ट डिस्टर्ब गर्ने भयो यार, हुँदैन, देखिएन नि। ए ल, सो हाम्रो चाहिँ सेकुवा चट्टै अहिलेको घडीमा 7 बजेर यो खिच्दा पल्लोपट्टिको, हौ त यो यताको 7 बजेर 36 मिनट।
हामी चाहिँ अब रातको कति बज्यो 7 बजेर 36 मिनट गयो रातको।
गइसकेको छ। म चाहिँ भर्सकै नखोलौँ कि भनेको होइन, लगभग खुट्टा चाहिँ अलि सर्दैछु म।
उपर अर्को स्पुन छ नि, स्पुन छ, उपर जाउँ न।
छ भने ल्याउ न।
उहीँबाट एउटा कराईमा छ, कराई के त?
राम्रै छ क्या मेरो पनि चिस्ता।
अमिलो पिरो सब छ यहाँ।
ल अलि बजाइ
यहाँ चाहिँ च्वाचेको मासु छ, यो भनेको चटपट हो, त्यो रेड टेबल स्प्राइट हो गाइस। अब हामी खाने
यो सलाद, यो भनेको सेकुवा, यो भनेको जाँड हो, यो भनेको खुकुरी हो, यो भनेको ठ्याक्कै स्प्राइट हो होइन। अब आजको चाहिँ
पाकिरहेको छ,
हाम्रो भात पाक्दैछ यहाँ, सब्जी पकाउनु पर्नेछ। अनि हामी चाहिँ अब यो खाएर चाहिँ भात सब्जीको कार्यक्रम गर्ने हो एकचोटि। यस्तै छ।
तिमी अलिक उता जाऊ, सुजन त्यो
ल सो गाइज, हात छोडिदिउँ। कसरी अरे फेरि एकचोटि।
सिजर पेपर, सिजर पेपर र
सो गाइज, हाम्रो चाहिँ सब्जी पकाउनेमा के अरे सिजर पेपर याक अरे।
मैले चाहिँ रक निकालेँ, त्यसले चाहिँ त्यो सिजर निकाल्यो।
कहाँ यस्तो जाने जाउँ ठाउँमा त माथि चढ्ने हो नि, ए माथि चढ्ने हो अनि भिडियो गर्ने हो। ल को छ सब्जी बनाउने, बनाउ त। म चाहिँ बरु दाउरा खोज्न जान्छु, सब्जी बेकार भात खाने भइसक्यो। ल एउटाले करे बसौँ, एउटा अरू उ गर्ने गरौँ न, भइहाल्यो त। यो टाउको हाल नगरौँ होइन। ल सो गाइस, हाम्रो चाहिँ सब्जी पकाउने कार्यक्रम चल्दैछ होइन, सेकुवा भुजिया अनि सलादहरू खाएर चाहिँ टन्न भएर अब अलिकति भातसँग यहाँ भात पनि पाइसकेको छ, हाम्रो पाइसकेको छ भात पनि होइन। सब्जी पाक्दैछ, कसै चाहिँ सेकुवा उहरूले अगाएर यता लगभग अगाएकै जस्तो अनुभव भइरहेको होला। यता फेरि डल्ला परेर ड्याम मात्रै देख्दैछ। यता भरत सर हुनुहुन्छ होइन, पुरा हाम्रो चाहिँ यहाँ गेम चल्ने अरे।
50-50 खेलौँ न। पैसा त निकाल्नुपर्छ नि। यो पैसा चाहिँ नि भोलि केही खाने।
हो भोलि खाने। ल ल
नारीमा निक्ल्यो त्यसको कसले जित्छ त्यसको स्पोन्सर।
ल रमाइलोको लागि म पनि।
चार
केले कुम्चाएर। सो गाइस, हाम्रो चाहिँ लुडो चल्दैछ। हाम्रो छ पर्सै राखेपछि 50 रुपियाँको त होला नि, छ कि कस्तो छैन यार।
यत्तिको सुतेको बेलामा के लेट ढिला त म
लाइभ गर्नु न लुडो दाइ, लुडो कसले जित्दो रहेछ?
लाइभ त कसरी गर्ने, सानो सानो लामो हुँदैन।
मेरो लुडै
ल ल ल अनि अचल अचलहरू हुने न अचल हुने 10 रुपियाँ थप्ने, काटेको काट्दैन नि।
ल मेरो रेडी। रेडी ल ल थप ल, त्यति साह्रो त दिमाग त पुग्दैन होला।
ल 10 रुपियाँ अँ काटेन काटेको काटेन 10 रुपियाँ थपिहाल्नु।
जिरो छक्का।
ओहो
लास्ट काटा खानलाई निस्किन्छ।
चाँडै।
सो गाइस, पैसा नि जितिसकेको छ, मैले जितेँ लुडोमा।
भोलि खाजा खानु पर्ने चाहिँ अब भात हामी चाहिँ पस्किँदैछौँ, भात खाने क्रममा छौँ होइन। पखाल न, हाम्रो यहाँ ग्रेभी बनिसकेको छ। हाम्रो मुढा चाहिँ यतिको मात्रै जग्गै छ, लगभग राम्रै छ। सो गाइस हामी चाहिँ
यतादेखि चाहिँ छिर्ने सम्भावना छैन।
सुत्ने
उयोबाट चाहिँ पल्लोले
कार्यक्रम हुँदैछ होइन। हाम्रो चाहिँ यत्तिको लगाएको छ, यत्तिको बारले थाम्छ थाम्दैन भन्ने कुरा थाहा छैन, तर पनि केही यो आउँदाखेरि छिर्दाखेरि घाटाघुटु गर्छ कि भन्ने केही जानकारी मूलक हुन्छ।
त्यो पनि त हो त नि, त्यो सोच्नु पर्दैन।
हाम्रो साथीहरू चाहिँ सुतिसकेको छ, म चाहिँ बिचमा छु। लगभग हानिहाल्यो भने नि आधी पुल्टो चाहिँ म बच्छु नि होला जस्तो लागिरहेछ, किनकि दुईजनाको सेन्टरमा छु, उता मन्देव, यता सुमन, यतापट्टि प्रज्वल छ, यतापट्टि सुजन छ। त्यही भएर केही सास चाहिँ बच्छ कि भन्ने आश छ।
हेलो साथीहरू, आज चाहिँ उठिसकिएको छ। हाम्रो केटाहरू चाहिँ उठेको छैन। आज चाहिँ नेक्स्ट डे, हाम्रो टुरको नेक्स्ट डे। टाउको दुखेर बिजोग भयो, कसरी के गर्ने भनेर बिजोग छ। मोबाइलको ब्याट्री एकदम थोरै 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 भन्दा नि 9% रहेछ। कति भिडियो गर्न भ्याउने हो, हेर्दै जानु होला।
सो गाइस हामी चाहिँ उठेर यसो रुमहरूलाई हल्का साफसफाइ गरेर दाउरा लगाइराखेर पालेर अब हामी चाहिँ उकालोको यात्रामा छौँ। लगभग 5:30 5:38 भएको छ। अब जाँदैछौँ। कति सल सल माथि हो उमा गएर सल सल। सो गाइस लाग्यो हामी चाहिँ थोरै थोरै भए पनि गुराँस रहेछ अहिले पनि। सो गाइस हामी चाहिँ उकालो चढिसकेका छौँ। हाम्रो मन्देव दा हुनुहुन्छ क्यामेरामा। यो चट्टसँगले के भन्छ यसलाई त बिर्सिगयो, चिमालको चाहिँ एकदम उहरू रुखहरू एकदम राम्रो लाग्छ म चाहिँ। उकालो हल्का चिमालै चिमाल भएर गइरहेको छ। आज चाहिँ अलिक बोरिङ भइरहेछ कि कस्तो भने टाउको लास्टै दुख्यो। अघि ट्याब्लेट पनि खाएँ मैले चाहिँ एउटा, त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेछ। तैपनि इन्जोय गरिन्छ होला हल्का फुल्का। आइसकेपछि जसो तसो खानु गर्नु पऱ्यो नि भने जस्तो दबाई खाइ खाइ भयो भने गर्नु पऱ्यो नि। मेरो चाहिँ हालत एकदम बेहाल छ खासमा चाहिँ बिजोग अवस्थामा छ। ल यो चाहिँ भिडियो यति हो, भिडियोहरू सल्लाह दिनु होला। हामी चाहिँ जाँदैछौँ। बिहानको भ्यू एकदम राम्रो छ। जो छ नि पछुतो चाहिँ छैन भन्नै ऊ भइरहेछ, त्यस्तो पश्चाताप छैन मेरो मनले महसुस गरिरहेछ। हामी अझै हाम्रो यात्रालाई कन्टिन्यू गर्दै गएको छौँ होइन। माथि पुगिन्छ। ल है, बर्खामा पनि फुलफल फुलिरहेछ। चैत वैशाखमा मात्र के गुराँस हेरिबस्नु, यस्तो फुल पनि हेर्ने हो। सुरज यहाँ थोरै थोरै गुराँस त रहेछ, तर मेरो क्यामेराले कैद गरेन, त्यही भएर यस रमाइलो यो हरियालीले ठिक्क टाइममा आएछ क्या। अलिक पछि आएको भए एकदम झडी हुन्थ्यो अनि गाह्रो हुन्थ्यो कि। अनि अहिले चाहिँ ठिक आइएछ, त्यही भएर धेरै रमाइलो छ होइन। ल हेर्दै गरौँ भिडियोलाई। र हामी अब ढुङ्गा पुग्ने मेन ठाउँ पुग्ने आँटेको छौँ होइन। मेरो चाहिँ मोबाइलमा ब्याट्री नभएर एकदम उ गरेर केदी गरेर पावर ब्याङ्क लगाएर आइपुगेको छ होइन। लगभग हाम्रो यो मेन ठाउँ चाहिँ यही हो। अब मेन ठाउँ चाहिँ यहाँको सबैभन्दा यहाँको विशेषता भनेको यही हो। अनि पहिलो नम्बरमा यता अहिलेसम्म मैले नदेखेको कुरा चाहिँ यतापट्टि साह्रै कुहिरो लाग्थ्यो होइन, आज चाहिँ बर्खामै आएर भए पनि यतापट्टि देखियो, त्यही भएर खुसी छ। एकदम चिसो हावा आइरहेछ, के भनेर गाह्रो छ, यस्तो टाउको दुखिरहेछ, तर पनि इन्जोय गरिरहेको छु। यसरी ब्लक छ होइन, यसो उँधो झरेर चाहिँ सट्ट छिरेर पारी छिरेर चाहिँ सट्ट त्यहाँ पर जानु। एउटा फोटो त हान्नु थियो यार। सो गाइस, उकालो चाहिँ लास्टै उकालो हिँड्नुपर्छ, थोरै यस्तो पक्रिँदै माथि निक्लिनु पर्ने हुन्छ। बिहान बिहानै मेरो त सबै सिद्धियो। आइ आइ मतापट्टि नै हाम्रो चाहिँ यता पनि छ ढुङ्गा, तर फर्स्ट हामी यतै जान्छौँ, फर्स्ट यतै जान्छौँ। हाम्रो एकदम बोल्न पनि गाह्रो भइरहेछ। पर सरजी सुमन हुनुहुन्छ, एकदम गाह्रो छ। एकछिन अब हामी चाहिँ ढुङ्गामा चढ्ने कार्यक्रम हुँदैछ, तर कतिको चढ्न सकिन्छ, पहिला त चढ्न सकिन्थ्यो, अब अहिले चाहिँ सकिन्छ सकिँदैन धेरै भयो नि त, त्यही भएर हाम्रो स्टार्ट भइसक्यो, उकालो चढ्ने स्टार्ट भइसकेको छ। हाम्रो सबैभन्दा फर्स्ट भनेको
हेलो बहिनी,
म त खाइरहेको छु।
भरत हो।
बहिनी, यहाँ त अरू सबैभन्दा मलाई पो ह्यान्डसम देख्यो भन्छ त हौ।
एकछिन हो,
खोइ 40-39 मात्रै पुगेको जस्तो देख्यो भन्छ के हो? सुन न, अब तिमी नजिक भए त म स्टेजमा लिएर आउँथेँ, तिमी टाढो छौ हो, तर तिमी यो महिनाको नै छैन।
यस्तो ठाउँ छ होइन, दामी ठाउँ छ।
आज चाहिँ विशेष एउटा गीत, युगल गीत, जुन गीत चाहिँ तिमी र मैले माया गरेर माया हालेर गीत थियो नि, त्यो गीत चाहिँ टाढेल छ,
यो ठाउँ निकै डेन्जर छ होइन।
हुन्छ मिल्छ।
यो ठाउँमा
चलाउँदा बरालमा हराउँदा मनिलाको लागि हो भने ज्यानै दिँदैन भन्ने।
सो गाइस, हाम्रो चाहिँ सुमन फर्स्ट टाइम र फर्स्ट ऊ छ, फर्स्ट अनुभव हो उहाँको।
खेलिहाल्नु भयो।
झन्डा फाल्नु यो त यतापट्टि पनि त्यस्तै छ है,
लामो दाजु उता गयो।
आइसक्यो छोटुलाई।
त्यतापट्टि पनि त्यस्तै छ है, कहाँ फाल्नु खोजेको? गाई सुमनको अनुहार चाहिँ पुरै रातो भइसकेको छ मुनि हेरेर, मुनि एकदम डेन्जर छ नि त, त्यो भएर एकदमै डेन्जर छ क्या। यहाँदेखि ओह्रालो झऱ्यो भने चाहिँ यो बर्खा मास पनि भएर हो क्या अलिक।
खोल्नु भन्दैछौ?
अनि तल त्यहाँबाट फात्तै झऱ्यो मात्रै भने लगभग त्यहाँबाट झऱ्यो भने चाहिँ तल खोप्रामा एकैचोटि हो। के हो मेरो पनि मुटु काम थाल्यो त, पहिला चढेको हो त हौ।
मामा आइदिनु त एकचोटि।
त्यही त नि, पहिला सुइसकेको यार।
जुत्ता पक्रिनु त।
यो लेउहरू ए उहरू पनि भएर हो क्या। सुमनको बिजोग झन्डै पछाडि फाल हान्यो साथीले, यस्तै भइरहेछ। तर यो भ्यूहरू चाहिँ मैले पहिला निकै ह्याप्पी भएर आउँदा नि भेटेको थिइनँ, यसपालि चाहिँ यो राति नै आएको कारणले चाहिँ धेरै नै उ भयो, रमाइलो भयो, रमाइलो लाग्यो होइन। अब यो ढुङ्गामा चढ्ने प्रयास गर्दैछौँ होइन। माथि चाहिँ टार छ, म पनि सक्छु सक्दिनँ भन्ने चाहिँ एकदम डाउट लागिरहेछ। हाम्रो सुजन ब्रदर अगाडि जाँदैछ, त्यही भएर सुमन त झन्डै फाल्ने ल ओह्रालो। ल एकजना गइसकेको छ। के सो गाइज, मेरो चाहिँ अर्ग्यानिक जुत्ता पनि खोल्नै पर्ने अवस्था भयो। फाइनली हामी चाहिँ चढिसकेको छौँ होइन। यो चढ्नलाई चाहिँ निकै रिस्क मोल्नुपर्ने हुन्छ। अब यहाँदेखि फत्तै छिरी गइयो भने नि धेरै समस्या छ कि। अब झर्ने पनि यहीँबाट हो। पहिलातिर त यो ढुङ्गाहरूतिर नै चढिएको थियो, ढुङ्गामाथि चढेर फोटोसोटो खिचिएको थियो। अहिले चाहिँ धेरै नै ज्यान बुढो भइसक्यो जस्तो लाग्यो कि, त्यही भएर धेरै नै सङ्घर्ष गर्नुपर्ने रहेछ। लगभग चढ्न गाह्रै हुन्छ कि जस्तो भयो। अहिलेसम्म चाहिँ यो भ्यू चाहिँ मैले देखेको थिइनँ, तर आज देखियो। घाम पनि लगभग झुल्केको देखिन्थ्यो, माथि नै आइसकेको छ। हामी रमाइलो गर्दै बस्यो, त्यही भएर चाहिँ यो चाहिँ पखला, पखला होइन, ए के यतापट्टि हो पखला त?
यो गिताङ खोला उता
ए गिताङ खोला रहेछ, पखला चाहिँ यता हो, यता गिताङ खोला ओह्रालो झर्दो रहेछ। ओके, रमाइलो छ, धेरै रमाइलो छ। यो ठाउँ आउनै पर्ने ठाउँ चाहिँ यो हो, तर आउनै पर्ने ठाउँ चाहिँ यो हो, तर निकै रिस्क मोलेर मात्रै आउन सकिन्छ होइन। अब हाम्रो प्वाखोला चाहिँ यो हो, शिर चाहिँ यहाँ माथि छ। हाम्रो प्वाखोला शिर चाहिँ यो ठाउँमा छ। हामी आउने हिँडेर आउँदा चाहिँ यतैबाट आइन्छ, यो टहराबाट सट्टै गएर ओह्रालै ओह्रालो। सो गाइज, हामी चाहिँ फोटो सोटो खिच्ने कार्यक्रम हुँदैछ, तर क्याम्पिङमा चाहिँ निकै अब भ्यू चाहिँ निकै राम्रो के, अब के भन्नु र, भन्ने सोचे भन्दा धेरै राम्रो। क्याम्पिङ गर्दा चाहिँ फाइदा चाहिँ त्यो रहेछ, अब बेलुका सुताइ टाउको दुख्यो यताउता तिनीहरूलाई उ भए पनि बिहानको भ्यू चाहिँ एकदमै राम्रो के, अब के भन्ने र त्यो कल्पनै गर्न सकिएन के। मैले चाहिँ यस्तो हुन्छ भनेर सोचेकै थिइनँ। यो ढुङ्गा नै पहिला चढेको थियौँ, अहिले चाहिँ गाह्रो छ। अब भ्यूहरू चाहिँ एकदम दामी छ क्या, दामी। अब टाढो टाढो चाहिँ अलिक देखिँदैन, नत्र चाहिँ यहाँ हिमालहरू छ, हिमालहरू ऊ माथि नि हिमालय हो। ल थोरै हामी चाहिँ अब टिकटक र ल ल ल म लड्छु सर, कस्तो लफङ्गा।
पुरा बेइज्जती भएको छ।
बेइज्जती भएर लड्नु।
सो गाइस, हामी चाहिँ अब झर्ने कार्यक्रम हुँदैछ, हाम्रो मान्देव झर्दैछ। अब हामी ओह्रालो झर्दैछौँ होइन। हाम्रो फोटो अझै खिचेको छैन, त्यही भएर हाम्रो अर्ग्यानिकहरू चाहिँ तल छ। यस्तो हुँदैछ, म चाहिँ झरिसकेको छु, अनि यहाँ केटाहरू झर्दैछ होइन।
यस्तो ठाउँबाट झर्नुपर्ने हुन्छ। हेल्प गर न, हेल्प। माथि उ राख, माथि सुतेर पक्ड न हात। पर्जल सुतेर हौ, सुतेर हात देऊ न। सो गाइस यस्तै छ यहाँको मेन ठाउँ चाहिँ यही हो, चढ्नुमा एकदम गाह्रो हुन्छ। म यता चढ्ने क्रममा छु यो माथिल्लोमा। सो गाइस हामी चाहिँ झर्दैछ साथीहरू होइन। ल यहाँ एकदम झर्ने क्रम जारी छ। यहाँ तल चाहिँ एकदम डेन्जर सुर्किसक्दा चाहिँ तल झरिसकिन्छ। फाइनल म पनि यो ठाउँमा आइसकेको छु। अब लगभग चढ्न सक्छु कि भन्ने आँट गरेको। कस्तो हुन्छ पर्जल, पर्जल तिमी त्यहीँ बस न, मोबाइल कहाँ छ? अँ
कस्तो अनुभव भइरहेछ साथी हो तपाईँहरूलाई?
एकदम रमाइलो, एकदम रमाइलो छ यो ठाउँ। यो ढुङ्गा चढ्नु चाहिँ अझै रिस्क हो कि।
उतापट्टि कस्तो छ त्यहाँदेखि? उता तल्लो साइड के ताना त्यसलाई। गाइस केटाहरू चाहिँ चढिसक्यो माथि।
फाइनल यो ढुङ्गा पनि झुन्डेर भए चढ्यो।
भिडियो त देखिहाल्नु पनि कस्तो चढ्यो भनेर। त्यही हो गाइस, ल म चाहिँ यहाँ छु, म पनि ढुङ्गामै चढेको छु। उनीहरूभन्दा खतरा ढुङ्गामा चाहिँ म छु। हेर्नु गाइस, यहाँदेखि लड्यो भने कहाँ जग्गा जान्छ होला, पछाडि नदेखाउँ होइन, यत्तिकै हेरौँ। अनि यहाँदेखि ओह्रालो हेरौँ न, यस्तो छ नि त। यस्तोमा चढेर चाहिँ मैले फोटो केटाहरूको खिचिदिइरहेको छु हो। अब यसलाई चाहिँ कस्तो दामी क्लाउड छ हौ मौसम त गाइस। अब के गर्नु होइन, यहीँ बसी बसेर भएन, केही खानु पऱ्यो, के गर्नु पऱ्यो। अब जाने। मान्छे दाइ चाहिँ हिँडिसक्नु भएको छ, अलिक हेडेक प्रब्लम भयो भनेर। अनि केटाहरू चाहिँ त्यहाँ पर छ। ल त्यही हो गाइस, अब हामी जान्छौँ, अब क्याम्पिङमा गएर केही खाएर हामी घरतिर जान्छौँ। Let's see guys, bye bye. अब यस्तै हो आजको फुटेजहरू, यस्तै यस्तै मात्र निस्क्यो भनौँ न, पाइयो। सो अब धेरै खतरा खतरा भिडियोहरू चाहिँ खिच्न सकिएन गाइस, त्यही हो है, बाई।
अब सुमन पनि यहाँ पर, हाम्रो क्यामेराम्यान यहाँ पर हो ठ्याक्कै होइन। यता उतो
यहाँदेखि उता पर उ गरेको कस्तो देखिने होला नि।
निकै उ छ, निकै डेन्जर ठाउँ छ यो ठाउँ चाहिँ, पारी होम डाँडा। अनि अब हामी फेरि झर्छौँ, अनि झरेर चाहिँ यो यता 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 हुँदै ऊ त्यो पारी पुगेर फेरि यसो जान्छौँ। फाइनल हामी चाहिँ सबै ढुङ्गामा नि चढिसकिएको छ। हामी तिन भाइ चाहिँ चढियो, मानदेव चाहिँ ट्राई गरेन, पहिला पनि चढेको मान्छे। हाम्रो उपर सोझे सुमन चाहिँ अलिक थरथर कामिराखेको अवस्था, ऊ निकै कमजोरी मान्छे नै हो क्या। यहाँ आऊ न, एउटा फोटो खिचौँ। सो गाइस चाहिँ हाम्रो चाहिँ झर्ने कार्यक्रम हुँदैछ।
ए त्यहाँ ठाडै पनि त्यो त।
पारी ससीमा
ए होला अब। ल मेरो टर्न अब।
टुक्लुक गरेर झऱ्यो त यार यो त। पर्छ, निकै डेन्जर ठाउँ छ। यहाँदेखि झरियो भने चाहिँ लगभग नखोज्दा नि हुन्छ, डाइरेक्ट घर गएर मात्रै गर्दा हुन्छ। हाम्रो यस्तै भयो टुर होइन। कस्तो लाग्यो भिडियो हेरेर?
अरे खुट्टा भिडाउँदिनँ त म त।
भिडियो हेरेर पछाडि हेरेर उफ्रनु कि पक्रिनुपर्छ, सुजन पक्रिनु भरे वान मिस्टेक गेम फिनिस्ड भन्ने जस्तै हो। हाम्रो मान पारी पुगिसकेको छ। आम्मा, यो हरन चाहिँ कसको हो? गाई चाहिँ हामी चाहिँ त्यो पल्लो ढुङ्गाबाट झरेर हामी यता होमडाँडामा आइएको छ।
ढुङ्गाहरू एकदम रमाइलो ठाउँ छ कि। अघि जुन यो ढुङ्गा पनि चढियो, यो ढुङ्गादेखि यो ढुङ्गा हुँदै जान्छ होइन, अनि यो ढुङ्गा सबै सक्यो, अनि त्यहाँ पनि गइयो। अनि हामी चाहिँ अहिले चाहिँ कुहिरोले छेक्दैछ। अब हामी चाहिँ यो बिस्तारै बिस्तारै जानेछौँ होइन। हाम्रो यो भित्रको होम डाँडा भनिएको छ, माथि चाहिँ सिग्नल हो कि के हो, र डेक्चीको उहरू सिसा टेमीहरू देख्दैछु, के हो खास दही हाम्रो चाहिँ यस्तो छ, होइन रहेछ। सो गाइज मुख धुने पानी थिएन र एकदम मुख नधोइ हिँडेको होइन, त्यही भएर गाह्रो छ। अब गएर धुनुपर्छ होला लगभग। पखलाको चिसो पानी खाएर गरिन्छ होला। के भिडियो बनाएर खिच्नु लाग्यो। यस्तो छ, धेरै राम्रो छ। त्यो कुन चाहिँ ए हिजोको ठाउँ त्यो होइन, त्यो पोखरी त्यहीँ त रहेछ अहिले सही। त्यो चढाएको पैसा मलाई अनि झर्दैन अँ रहेछ। यो चाहिँ रहेछ। खै फोटो। यो चाहिँ यहाँ चाहिँ शङ्खा पनि राखेको रहेछ, तर म चाहिँ फर्स्ट टाइम देखेँ कि शङ्खा रहेछ। चट्ट यहाँ अगाडि भिममा रहेछ, मैले चाहिँ फर्स्ट देखेँ, अहिलेसम्म देखाएको थिइनँ। त्यस्तो रहेछ कहाँ त्यति सजिलो। सो गाइस हामी चाहिँ अब यो ठाउँ छोड्दै जाँदैछौँ। यो ठाउँलाई बाई बाई गर्दै फेरि आइन्छ आइँदैन, अब वर्षकै आउँला समय र परिस्थिति र सबै मध्यनजर गर्दै आइपुगिन पनि सक्छ। पहिला पनि आएको तर आइपुग्छु भनेर सोचेको थिइनँ, आइपुग्यो। त्यस्तै त्यस्तै भन्दै हामी चाहिँ ओह्रालो बाटोलाई कन्टिन्यू गर्दै अहिलेको चाहिँ ठ्याक्कै 7:16 भएको छ। 7:16मा चाहिँ हामी घुमिसकेर जाँदैछौँ। अरू त के भनेर अब भिडियो त्यो भनिदिनु होला हेरेर होइन, कस्तो हो अनि कसरी अनि चढ्यो भनिदिनु होला। रिक्स केही नहेर खानाहरू चढ्यो। हिजो चाहिँ त्यहाँबाट याक थियो तरिकाको यो टारमा, अनि चट्ट त्यो टारमा थियो, ऊ त्यो यो टारमा। आज चाहिँ छ कि छैन कुनै, मैले फर्स्ट टाइम देखाएको थिएँ याक भन्ने चिज चाहिँ कस्तो चाहिँ हुन्छ त भनेको। हिजोको भिडियोमा देखिसक्नुभयो तपाईँहरूले, हामी भागेको पनि धेरै हाँस उठ्दैछ। अब डर लाग्दो पनि हाँस उठ्दो पनि, त्यो आएर उड्निहालेको भए के गर्थ्यो होला अन्त हामी के गरिन्थ्यो होला भन्ने एकदम कन्सेप्टमा आएकै छैन। हामी चाहिँ ओह्रालो छरिसकेको छौँ। अब जाने गएर खाजा खाने, त्यहाँदेखि तल त्यो पखलाको सिँगमा गएर पानी ल्याउनु पर्ने हुन्छ। अनि गएर अब अघि त जानु पाइएन, बिउ हुन्छ होला भनेर हतार हतार गरेर निक्ल्यो, चियासिया खाएर अब तल जाने बिरामी पाना त्यही भएर हामी जाँदैछौँ। Let's see video. हामी चाहिँ पानी ल्याउनु जाँदैछौँ, अलिक तलै झर्नुपर्छ, त्यही भएर अब पानी लिएर के के पकाइ खाएर हाम्रो चाहिँ यस्तो छ, के के पकाइ खाएर चाहिँ हामी लाग्नेछौँ। भिडियोलाई हेर्दै जानु होला। बाटो एकदम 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 गाह्रो छ, कसरी जाने होला भनेर सपनामा पनि देखिरहेको थिएँ कि मैले त खासमा भन्ने हो भने चाहिँ कसरी जाने कसरी जाने भनेर चाहिँ टेन्सन लागिरहेछ। केही यो ठाउँमा आउँदै हुनुहुन्छ भने चाहिँ फेरि डबल जानुपर्ने छ, एकदम गाह्रो छ कि। हाम्रो पार्टनर आउँछ माथि, पार्टनर चाहिँ मालमाथा बोकेर मालमाथा धुनुपर्ने, अनि पानी ल्याउनु पर्ने छ हाम्रो ड्युटी। ल भिडियोलाई हेर्दै जानु होला, भिडियो चाहिँ लामो होला। गाइस यो उकालो चाहिँ हामी आउने बाटो हो, हिँडेर आउँदा चाहिँ निकै उकालो छ, नाकै ठोकिन्छ। कस्तो ल हाम्रो खोला सिरान, पखलाको सिरान भनेर भन्छ, सबैले मान्यता दिन्छ। अब गएर चट्ट मुख हात मुख धुने, मालमाथि धुने, यसो वर्षकै चोखो तरिकामा मालमाथि धुने। अनि चाहिँ हामी फर्किनेछौँ होइन। भिडियोलाई हेर्दै रहनु होला। सो गाइस, हाम्रो पखाला शिर चाहिँ यो अब पछाएर जानु सकेको छैन। सबैले भन्छ कि पखालाको शिर चाहिँ भनेर।
पानी जानुपर्ने किन यहाँदेखि चाहिँ किन यहाँदेखि पानी
पानी लाग्छ होला नि त, भरे मालमाताहरू धोएर लाउनु पऱ्यो। सो गाइस, हामी चाहिँ अब लगभग दिउँसोको खाना खाने गरियो, बटट गरियो।
यता घर गाई
यस्तो छ हाम्रो चाहिँ दिउँसोको खाना हो। अनि अब यो खाइसकेपछि चाहिँ
सुजनमा हेर्नु होला अहिले हाम्रो भिडियो हेर्नु होला र
हामी बाटो तताउनेपट्टि लाग्छौँ है त।
भरत राई फेसबुक इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ।
यहाँ हाम्रो
Bye bye, let's see guys.
आलु पनि छ होइन। यहाँ कागती पनि छ साथी, कागती। ल यस्तै छ हाम्रो चाहिँ खानेकुरा कार्यक्रम चल्दैछ। यो चाहिँ स्पेसल हो। ल ल स्टार्ट now guys, हामी चाहिँ अब लगभग यो ठाउँलाई बिदा गर्दै हामी चाहिँ अब बाटो लगाइसकेको छौँ होइन। सो गाइज, हामी चाहिँ अब हिँड्ने तर्खरमा छौँ होइन।
अहिले दाउरा पनि सबै कलेक्सन गरेर छौँ।
हामी दाउरा साउरा पनि छोडेर सबै राखेर सबै थोक राम्रै गरेर हिँडेको छौँ होइन। अब चाहिँ हामी हिँड्ने तर्खरमा छौँ। माथि तेलहरू पनि छोडिदिइराखेको छौँ, पेप्सीहरू पनि पानी बोक्नको लागि। अब चाहिँ हामी हिँड्नेवालामा छौँ होइन। अब जति पनि मेरा फ्यानहरू हुनुहुन्छ, कस्तो भयो भिडियो हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला होइन। अब अरू त के भन्नु र। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अब बाटो लागिसकेको छौँ। अब हामी गएर हामी देउराली निस्किनेछौँ। देउरालीदेखि निस्केर गोरुवाला भन्ज्याङ कि कुन गाईवाला भन्ज्याङ निक्लिनेछौँ। त्यहाँदेखि बाइकमा जानेछौँ। बाइकमा जाने बाटो चाहिँ एकदम गाह्रो छ। त्यो गाह्रो हुनाले गर्दाखेरि भिडियोलाई कन्टिन्यू हुँदैन होला। तपाईँहरूले यही भिडियो कन्टिन्यू भयो भने भयो भयो, भएन भने यही भिडियोलाई मिलाएर हेरिदिनु होला है त भन्दै हामी चाहिँ हिजो चौरी भएको ठाउँमा आइपुग्यो।
आएन भने चाहिँ म
अब चौरीले सिकौरी खेलेको यतातिर छ होइन। हिजो चाहिँ चौरी यहाँ थियो, आज चाहिँ छैन रहेछ। क्या हो त्यो भएर भटाटा गरेर निक्लिँदा हिजो चाहिँ यो उमा थियो, यही ठाउँमा ठ्याक्कै यो उमा। अनि हिजो यहाँदेखि रनिङ हानेको सानो होइन, आज चाहिँ छैन रहेछ। ठिक छ, अझै हेर्नु चाहिँ मन लागेको थियो, रिक्स धेरै थियो, रिक्स लिली नहेरौँ। अब हाम्रो यात्रालाई कन्टिन्यू गर्दै जाँदैछौँ। हिजो खेलेको रहेछ, यो त सुत्यो क्या हो। सिङ्गडा हेरौँ, याक याक चाहिँ यता सिकौरी खेल्दैछ। यता गएछ बा भेटिन्छ, भेट्नु पनि भर्सकै नपरोस् भनेको। निकै नै रिक्स लिएर भिडियो के बनाउनु होइन, भर्सकै।
म चाहिँ आयो भने यसरी माथि लगाएर
तेरो त पछाडि फर्किँदैन, भेट्दैन झोलाले।
उडेर गइरहेको
हँ एकदम त्रसित छौँ हामी। उदेखि हिजो डह्रो खेदायो नि त, त्यही भएर चाहिँ एकदम धेरै त्रसित छौँ। उतै गएको छ, त्रसितै छौँ होइन। यो टारमा बाछ लगभग काट्यो क्या हामी। पहिला सैला छैन, त्यही भएर अब अलिक निर्धक्क भयो। अघि अलि उतादेखि छिर्यो क्या, ओह्रालो गएको पहिला छैन कि, त्यही भएर चाहिँ अब हामी निर्धक्क भएर जाँदैछौँ। पोखरीतिर जान्छौँ होला लगभग। सो गाइस, यो चाहिँ पोखरी रहेछ। यहाँ चाहिँ कुन चाहिँ पोखरी हो थाहा छैन, तर राम्रै खालको पोखरी रहेछ। यतिको पोखरी भनेको राम्रै ठाउँ हो। हाम्रो साथीहरू चाहिँ जाँदैछ तल, मान्छे झोला उत्रो उत्रै भएर हिँडिरहेछ। हामी पनि जाँदैछौँ। हाम्रो मान्छे सर उँभो छ, म थोरै अगाडि। हामी अब त्यो तल गोरुवाले हो पुग्छौँ, त्यहाँदेखि मात्रै हुन्छ, टुङ्गो हुन्छ। पानी आइदिएन भने चाहिँ राम्रो ठिकै बिस्तारै बिस्तारै गइन्छ कि, पानी आइदियो भने त बिजोक हुन्छ, गाह्रो छ। यतिको हिँडिसकेपछि आउनु पऱ्यो साथीभाइहरू भनेको चाहिँ यतिको केही बाटो एउटाले एउटा ढुङ्गा बनाइदियो भने नि अर्कोले अर्को ढुङ्गा बनाउँदा धेरै हुन्छ, सहज हुन्छ, धेरै राम्रो हुन्छ। भित्केकोलाई बनाउँदै हिँड्यो भने पनि अब धेरै नभए पनि एउटा ढुङ्गा भत्काइराख्नुभन्दा चाहिँ भन्ने चाहिँ मेरो चाहिँ हो। म थोरै पोखरी पुगेर आउनु पऱ्यो, थोरै छेउबाट एक एकजना हिँड्नुपर्छ। पोखरीको दर्शन गर्नु पऱ्यो। म चाहिँ थोरै भए पनि साथीहरू चाहिँ परै छ। म चाहिँ फेरि यस्तो कुरामा निकै चासो दिने मान्छे हो नि त। बजारहरूभन्दा नि मलाई चाहिँ यस्तो डाँडाकाँडा पोखरी हरियाली मनपर्छ कि, त्यही भएर पनि म अलिकति यस्तो डाँडाकाँडा भन्ने साथै सब थोक छोडेर हिँड्ने गर्छु होइन। अब देख्नेले कसैले के भन्दा कसैले के भन्दा अलिकति यस्तो कुरामा चाहिँ रहर नै लाग्छ कि धेरै नै, अरूतिर भन्दा नि। त्यही भएर चाहिँ म आएको छु, साथीहरू उतै छ। म चाहिँ पोखरीमा आइसकेको छु फाइनली हो। यहाँ कमल फुलहरू पनि रहेछ, राम्रो राम्रै ठाउँ रहेछ यतिको। तर बर्खामा चाहिँ ए हिउँदोमा चाहिँ अलिक थोरै नै हुन्छ होला लगभग पानी। बर्खामा चाहिँ यतिको छ, राम्रै छ होइन। यतिको ठिकै भन्नुपर्छ। यस्तो ठाउँमा 3000 किलोमिटर उचाइमा यतिको पोखरी हुनु भनेको राम्रै हो। पोखरीको रहेछ। धेरै जसो भारतीय पर्यटक आउँछ क्या, किनकि भारतीय कुराहरू छ, जय रक्षा क्षमा गर्छ भनेर। अब भने म पनि तेर्सो लाग्दैछु, अनि साथीहरू पनि पुरै पुगिसक्यो होला लगभग। हामी यात्रालाई कन्टिन्यू गर्दैछौँ। ल भिडियो हेर्दै जानु होला, आउँछ पक्कै पनि अलिकति छोटो छोटो भिडियो। सो गाइज, हामी चाहिँ अब देउराली झरिसकेको छौँ। हिजो खानपान गरेको ठाउँ चाहिँ त्यो हो, निकै ओह्रालो बाटो रहेछ, उकालो बाटो। हिजो भन्दा नि आज गाह्रो भयो ओह्रालो झर्दा, निकै नै गाह्रो भयो जस्तो लागिरहेछ, महसुस गरिरहेको छु। छेपारीहरू दुख्न थाल्यो, के भएर यस्तो ओह्रालोमा उकालो भन्दा नि ओह्रालो गाह्रो भयो मलाई चाहिँ। माथि चाहिँ लट्ठी तान्दै टेक्दै टेक्दै झर्दैछ होला, गइसकेको छैन, त्यही भएर निकै गाह्रो हो अब ओह्रालो झर्दा चाहिँ। उकालो जाँदा भन्दा चाहिँ उकालो भएर खै पुग्नै पर्छ भन्ने ऊ भएर हो कि हर्ष भएर हो कि हिजो थाहै नपाई पुगे जस्तो लागेको थियो, अनि आज त अनि गाह्रो बनायो नि त हो लास्टै। ल देउरालीलाई नि बाई बाई। हामी चाहिँ अब गोरुवालेको यात्रा तयारी गर्नेछौँ। त्यो देउरालीमा चढाएको भेटी पैसा होइन र छ देउराली। अब हामी त्यसो लागिँदैछौँ र कन्टिन्यू भिडियोलाई हेर्दै गर्नु होला। सो गाइस हामी चाहिँ यो के पो गोरुवाले आइसकेका छौँ होइन, त्यही भएर गोरुवालेमा अब चाहिँ बाइकबाट जानेछौँ। तर बाइकबाट जाने पनि बाटो छान्ने ठाउँै छैन, कसरी कुदाउने पनि भन्ने चिन्ता लागिरहेछ मलाई चाहिँ। बाइकको एकदम बढी चाहिँ एकदमै गाह्रो छ बाटै, त्यही भएर पनि हो कि यस्तो बाटो खत्तम छ कि तपाईँहरू कल्पना पनि गर्नु सक्नुहुन्न। बाटो चाहिँ त्यति खराब छ के भन्नु। हिजो त पहिरोले निकै गरेको थियो, आज त खुल्ला अलिक खुल्ला भयो। गोरुवाले चाहिँ यो रहेछ, उता पाँचथर छिर्ने, उता इलाम। गोरुवाले होटलहरू चाहिँ यस्तो रहेछ। गाइस यो चाहिँ पुल लगिदिएको रहेछ। अन्त यो शङ्खे ढुङ्गा, शङ्खे ढुङ्गा अरे निकै अर्कै तरिकाले बसेको छ। यहाँ चाहिँ छ दुईवटा पार्टनरहरू, यो पार्टनरहरूलाई के गरौँ भन्ने ऊ हो होइन। हामी चाहिँ अब एकछिन भए पनि शङ्खे ढुङ्गा घुमेर आइन्छ। सर्ट झर्ना रहेछ होइन, माथि चाहिँ ठ्याक्कै बसेको रहेछ। त्यो यस्तो यत्रो विनाश हुँदा नि यो ढुङ्गा चाहिँ कसरी अल्झ्यो होला, डायमन्ड ढुङ्गा भन्ने हाम्रो मेरो ठुलो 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 ऊ हो के, के भन्नु, कसरी चाहिँ अडियो त भन्ने एउटा जिज्ञासा हो के। सो गाइस यस्तो रहेछ। यसको यतापट्टि चाहिँ यो ढुङ्गा चाहिँ कसरी चाहिँ अडेको त भन्ने झापाई बनाएको रहेछ नि त, झापाई। अनि यस्तो पेलेर आउँदा यो ढुङ्गा चाहिँ कसरी चाहिँ अडियो त भन्ने चाहिँ तपाईँहरूले पनि भनिदिनु होला। त्यही त नि यस्तो ठाउँमा कसरी अल्झ्यो त भन्ने कुरो चाहिँ एकदम मलाई चाहिँ उ लागेको, अचम्मै लागेको। यत्रो ठाउँमा अब यहाँ माथि यहाँहरूसम्म छ, उता नि त्यस्तै छ, कसरी चाहिँ अल्झेको त यो भन्ने धारणा हो क्या मेरो चाहिँ होइन। शङ्खे ढुङ्गा अरे